नमस्कार, म सरोज दाहाल, बिगुल बहसमा यहाँलाई स्वागत छ। आजको बिगुल बहसमा हामी हिजो सरकारले जुन खालको निशान छाप नक्सा सहित एउटा संविधान संशोधन गरेर जुन अध्यादेश जारी गर्यो, सम्पूर्ण राजनैतिक दलहरू एक ठाउँमा उभिएको अवस्था देखियो, राष्ट्रिय एकता देखिएको छ, त्यसको विषयमा छलफल गर्छौँ र त्यो छलफल सँगसँगै त्यसमा केही प्रश्नहरू उठिरहेका छन्। सरकारले नक्सा त जारी गर्यो, निशान छाप त जारी गर्यो, तर जमिन कसरी फिर्ता हुन्छ, मानिसहरूको चासोको विषय बनेको छ। यो सँगसँगै यति बेला सडकमा युवाहरू प्रदर्शन गरिरहेका छन्, सरकारलाई लिएर तीव्र असन्तुष्टि देखिएको छ। विभिन्न प्रकरणमा सरकार मुसियो भनेर उनीहरू आरोप लगाइरहेका छन्। किन युवाहरू यति बेला यो कोरोनाको कहरका बीचमा सडकमा उत्रिए, यो पनि बुझ्ने प्रयास गर्नेछु। यति बेला बजेट भर्खर भर्खर आएको छ। कोरोनाले थलिएको अर्थतन्त्रको बेला बजेट निरन्तरता मात्र भयो, व्यवसायीहरू उठ्ने गरेर यो बजेट आउन सकेन, आम जनतालाई यो बजेटले लक्षित गरेन भन्ने आरोप पनि उठिरहेको छ। सँगसँगै समय रह्यो भने हामी पश्चिम रुकुममा भएको सोती घटनाको विषयलाई लिएर पनि प्रश्नहरू गर्नेछौँ। आजको बिगुल बहसमा चर्चित एकजना युवा राजनीतिज्ञ भन्न रुचाउँछु म, उहाँ पूर्व प्रहरी प्रमुख पनि हुनुहुन्थ्यो, नवराज सिलवाल, जो ललितपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। हामी यी र यस्तै विषयहरूमा गम्भीर रूपमा छलफल गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। मान्यज्यू, स्वागत छ बिगुल बहसमा।
नमस्ते, thank you sir, धन्यवाद।
मान्यज्यू, जसरी हिजो एउटा राष्ट्रिय एकता देखियो, राजनीतिक दलदेखि लिएर पार्टीहरूदेखि लिएर संसदमा जुन खालको एउटा एकता देखियो, जनता त्यसलाई सकारात्मक दृष्टिकोणले हेरिरहेका छन्। सँगसँगै एउटा प्रश्न उठेको छ, निशान छाप आयो, नक्सा आयो, अध्यादेश आयो, तर जमिन आउला कि नआउला, मान्छेको चासो त्यसमा छ। तपाईँलाई के लाग्छ, जमिन आउला? आउँछ भने कसरी आउँछ?
बिल्कुल आउँछ। सुन्नु, सबैभन्दा पहिला चाहिँ म के भन्छु भने तपाईँलाई यो नेपालको राजनीतिक इतिहासमा हिजोको जुन चाहिँ एउटा परिघटना भन्नुहोस् न, सबै हाम्रो बिचमा चाहिँ विभिन्न पार्टीहरूका आफ्ना सिद्धान्तहरू छन्, विचारहरू छन्, मतान्तरहरू छन्, होइन? प्रतिपक्ष र सरकारको बिचमा पनि विभिन्न किसिमका इस्युहरू छन्। तर त्यो हुँदाहुँदै पनि हिजोको जुन चाहिँ अब कालापानी, लिपुलेख र लिम्पियाधुराको जुन जमिन चाहिँ नि भारतले कब्जा गरेर बसिरहेको छ, त्यो जमिन हाम्रो नक्सामा सरकारले निर्णय गरेर नक्सामा प्रकाशित गर्यो, तर त्यसलाई चाहिँ फेरि संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छापमा नै परिवर्तन गरिकन अगाडि बढ्नुपर्ने जुन खालको परिस्थिति चाहिँ मुलुकको अगाडि आयो, त्यो प्रस्ताव सरकारले ल्याएको प्रस्तावमा के प्रतिपक्षी के विभिन्न खालका दलहरू भन्नुहोस्, पुरै राष्ट्र चाहिँ एक प्रकारले एकीकृत भएर एउटा अभूतपूर्व चाहिँ एउटा राष्ट्रिय एकताको प्रदर्शन चाहिँ गरेको छ। यसले के देखिन्छ भने हाम्रो बिचमा चाहिँ समस्याहरू छन्, मत मतान्तरहरू छन्, आफ्ना फरक खालका बहसहरू छन्, फरक खालका दृष्टिकोणहरू छन्, तर त्यति हुँदाहुँदै पनि राष्ट्रिय मुद्दामा मुलुकको भन्नुहोस् न, मुलुकको अस्तित्वको सवालमा, सार्वभौम सत्तालाई जगेर्ना गर्ने सवालमा र राष्ट्रिय महत्त्वका इस्युहरूमा चाहिँ हाम्रा नेपालका पार्टीहरू, नेपालीहरू सबै एकत्रित हुन सक्छन् है भनेर एउटा संसारभरिलाई, मित्र राष्ट्रदेखि लगायत संसारभरिलाई चाहिँ नि नेपालको राजनीतिले दिएको एउटा ठुलो एउटा भन्नुहोस् न, एउटा चाहिँ मेसेज हो कि हामी के
त्यो त संविधान जारी गर्दाखेरि पनि नदेखिएको एकता यति बेला देखिएको छ।
एक्ज्याक्ट।
मेरो प्रश्न कहाँनिर मात्र सेन्ट्रलाइज गर्न खोजेँ भने जमिन फिर्ता हुने बाटो के छ?
अब सुन्नु, अब यसमा म आउँदैछु,
किनभने भारतले हिजो मात्रै परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेर नेपालसँग वार्ता गर्ने बाटो टुङ्गियो, अब हामी त्यो डायलगको अवस्थामा रहेनौँ भनिराखेको अवस्था छ।
त्यस्तो यस्तो हो,
भारतले बहाना पनि बनाइरहेछ वार्ता नगर्नको लागि, कहिले कोरोनाको देखाइरहेछ, कहिले के बाधा अडचनहरू देखाइराखेको छ। अब कसरी डिप्लोमेटिक तरिकाले त्यो अगाडि बढ्छ?
सुन, यस्तो हुन्छ, यसमा कस्तो हुन्छ भने म तपाईँलाई भन्छु। अब अहिले चाहिँ नि हो, भारतको चाहिँ परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्यो, त्यो विज्ञप्तिमा चाहिँ अलिकति दुःख व्यक्त गर्ने ढङ्गले चाहिँ अब वार्ताबाट जसरी हामी अगाडि जाउँ भनेर भनिरहेको थियौँ, त्यसमा चाहिँ एक खालको अवरोध आएको जस्तो चाहिँ हामीलाई अनुभूति भयो भन्ने ढङ्गको एउटा माइल्ड खालको चाहिँ विज्ञप्ति आएको छ। त्यो विज्ञप्तिलाई लिएर चिन्तित हुनुपर्ने अवस्था चाहिँ छैन, किनभने डिप्लोमेसीमा यस्ता क्रियाकलापहरू, आफ्नो पोजिसनहरू चाहिँ अभिव्यक्त गर्ने खालको चाहिँ एउटा संस्कृति हुन्छ। तर मलाई चाहिँ के लाग्छ भने अब हामीले चाहिँ जस्तो हामीसँग चाहिँ भनौँ 1816को सुगौली सन्धिले महाकालीभन्दा पश्चिमतिरको भाग नेपालको भनेर चाहिँ त्यसमा तोकेको अवस्था छ। तर के भयो भने 1962को चाहिँ तपाईँको चीन र भारतको युद्ध पछाडि चाहिँ भारतीय सैनिकहरू त्यहाँ गएर कालापानीमा बसे। अब त्यो बसेपछि उनीहरू नजाने खालको स्थिति भयो। तर अब चाहिँ हामीले यो हाम्रो यो विवादास्पद भूमि हो, यो यसमा हाम्रो दाबी छ भन्ने कुरो हामीले निरन्तर चाहिँ हाम्रा विभिन्न सरकारहरूले भन्दै आएका हुन् र यो चाहिँ फेरि भारत सरकारले पनि यसलाई चाहिँ मानेको छ। जस्तो तपाईँको 2014मा 14को अगस्तमा चाहिँ प्राइम मिनिस्टर नरेन्द्र मोदी चाहिँ नेपालको अफिसियल भ्रमणमा आउनुभयो। त्यतिखेर यहाँ चाहिँ प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो र त्यसमा आउँदाखेरि चाहिँ उहाँहरूको बिचमा अफिसियल कुराकानी हुँदाखेरि के एउटा कुरा सहमति भएको छ भने चाहिँ उहाँहरूले चाहिँ प्रेस विज्ञप्ति पनि निकाल्नु भएको छ, जोइन्ट कम्युनिकी। त्यसमा के लेखाएको छ भने चाहिँ 12 नम्बर बुँदामा चाहिँ हामी दुई प्रधानमन्त्रीको बिचमा चाहिँ छलफल हुँदाखेरि कालापानी र सुस्तामा चाहिँ नेपाल र इन्डियाको बिचमा चाहिँ बोर्डरका समस्याहरू छन्, यसलाई चाहिँ समाधान गर्नको लागि परराष्ट्र सचिव स्तरीय कमिटी हामी निर्माण गर्नको लागि हामी दुवै प्रधानमन्त्रीहरू सहमत भयौँ भनेर भारतले प्रधानमन्त्रीको लेभलमा हाल अहिले भइरहेका प्रधानमन्त्रीले त यो उहाँको फर्स्ट टर्म थियो, प्रधानमन्त्रीले नै कालापानीमा र सुस्तामा चाहिँ नेपालसँग सीमा विवाद छ भनेर त्यो कुरो उहाँहरूले मानेको कुरा भयो। त्यसले गर्दा त्यति हुँदाहुँदै अब R81 चाहिँ उहाँहरूले चाहिँ एउटा नक्सा चाहिँ मा चाहिँ यो विवादित भूमि उहाँहरूले पनि निकाल्नु भएको थिएन, हाम्रो पनि थियो, एक किसिमले चाहिँ नि त्यो चाहिँ यो सेटल हुन बाँकी इस्यु थियो। तर जसरी चाहिँ नक्सामा उहाँहरूले चाहिँ नि इन्क्लुड गर्नुभयो, गरिसकेपछि हामीले त्यसमा प्रतिरोध गऱ्यौँ। त्यसपछि हुँदा हुँदा फेरि पछि चाहिँ तपाईँको चाहिँ नि लिपुलेकसम्मको चाहिँ नि सडकै चाहिँ उहाँको चाहिँ डिफेन्स मिनिस्टरले चाहिँ उद्घाटन गरिसकेपछि यो चाहिँ हाम्रो यो त भएन भन्ने ढङ्गले सरकारलाई चाहिँ प्रेसर पऱ्यो। सरकारलाई चाहिँ फेरि तपाईँको पार्लियामेन्टको समितिले नै, पार्लियामेन्टको राज्य व्यवस्था समिति, म पनि त्यो समितिमा छु, समितिले नै तपाईँले नक्सा चाहिँ जारी गर्नुहोस् कि हामी चाहिँ हाम्रो यो हो भन्ने कुरो स्थापित गर्नको लागि तपाईँले पहिला नक्सा जारी गर्नुहोस् भनेर निर्देशन दिएको। दिएपछि फेरि के भन्छ, सोभरेन पार्लियामेन्टले कमिटी, पार्लियामेन्ट कमिटी पनि सोभरेन पार्लियामेन्टले दिएको निर्देशनलाई सरकारले मान्नुपर्ने हुन्छ। र त्यो सँगसँगै फेरि जनताको लेभलबाट पनि, अरू पार्टीहरूको लेभलबाट प्रतिपक्षी दलहरूले पनि ल अब नक्सा त ल्याउनु पनि स्थिति आयो भनेपछि सरकारले चाहिँ जेठ 5 गते नक्सा चाहिँ सार्वजनिकरण गर्यो। नक्सा चाहिँ अब भन्नुहोस् न, नक्सामा त्यो हाम्रो भूभाग चाहिँ हो, तपाईँको 1816को सौगौली सन्धिले तोकेको एरिया हाम्रो हो भनेर चाहिँ समेटेर नक्सा आइसकेपछि फेरि अब हाम्रो संविधानमा पनि चाहिँ त्यो नेपालको चाहिँ
समेटिएर आयो, भूभाग छुट्टै अवस्था,
अब त्यही त हाम्रो चाहिँ नि निशान छापमा पनि त्यो नेपालको नक्सा छ, त्यो नक्सामा पनि त्यो अङ्कित गर्नुपर्ने अवस्था भएको हुनाले संविधान संशोधन गर्नुपर्ने अवस्थाहरू त्यसरी संविधान संशोधन गर्नुपर्ने खालको स्थितिमा आयो। तर अहिले आएर तपाईँको प्रश्नमा आएँ कि अब भारत यो त गर्यो, अब जमिन कसरी आउँछ त भन्ने सवालमा कसरी आउँछ जमिन भनेपछि भारत भनेको एउटा चाहिँ जस्तो चाहिँ के भने तपाईँको इन्टरनेसनल एरेनामा एउटा चाहिँ इमर्जिङ इकोनोमी हो, एउटा चाहिँ डेमोक्रेटिक कन्ट्री पनि हो र इमर्जिङ इकोनोमी हो।
जमिन कसरी
र अबको शताब्दी चाहिँ भारत र चीन जस्ता अर्थतन्त्रहरूको चाहिँ शताब्दी हो भन्ने ढङ्गले पनि इकोनोमिस्टहरूले चाहिँ त्यसरी विश्लेषण गरिरहेको अवस्था भएको हुनाले भारत चाहिँ आफ्नो संसारमा वर्ल्ड फोरममा चाहिँ आफ्नो प्रतिष्ठालाई बढाउन चाहन्छ, आफ्ना छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई सुहार्द बनाउन चाहन्छ। त्यही जस्तो तपाईँ हेर्नु 2015को चाहिँ तपाईँको जुलाई 31मा बङ्गलादेशसँग 1972देखि उहाँको विवाद थियो नि त, सीमा विवाद त्यत्रो रहँदै आएको थियो। 2015को चाहिँ तपाईँको जुलाई 31मा चाहिँ उहाँहरूले के भन्नु नि सेटल गर्नु। कसरी सेटल गर्नु? 111वटा चाहिँ इन्क्लेभहरू जुन चाहिँ बङ्गलादेशको इन्क्लेभहरू इन्डियामा परेको बङ्गलादेशले हाम्रो भनेर दाबी गरेकोलाई उहाँले छोडिदिनु भयो। र केही चाहिँ बङ्गलादेशमा भएको केही भागहरू
भनेपछि आश्वस्त हुन सक्ने अवस्था छ।
सुन्नु म
तर जुन खालको भारतको रवैया छ नि, भुटान, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्कालाई लिएर अथवा नेपाललाई लिएर पनि जुन खालको उनीहरूको थिचोमिचो, जुन खालको चाहिँ विस्तारवादी एउटा सोच छ, त्यसलाई विश्वास गर्ने आधार त देखिँदैन नि मान्नेज्यू।
कस्तो छ भने मलाई चाहिँ कसरी हेर्नु मन लाग्छ भने यसलाई त्यसरी नेगेटिभली मात्र हेर्नुभन्दा पनि अब भारतलाई चाहिँ आफ्ना छिमेकी मुलुकहरूसँगको सम्बन्ध सौहार्द बनाउनु चाहिँ एकदम त्यो पोलिटिकली, डिप्लोमेटिकली, इन्टरनेसनल रिलेसन्सको हिसाबले पनि र इमर्जिङ इकोनोमिक हिसाबले पनि त्यो चाहिँ त्यो उसको नगरी नहुने अपरिहार्य कुरा हो। त्यसले गर्दा बङ्गलादेशसँग उसले सेटल गरेको छ। नेपालसँगको सम्बन्ध चाहिँ फेरि भारतको र नेपालको सम्बन्ध भने तपाईँको राजनीतिक लेभलको सम्बन्ध मात्रै होइन, राजनीतिक तहको मात्र सम्बन्ध होइन, यो सामाजिक, सांस्कृतिक, आर्थिक र पारिवारिक लेभलको सम्बन्ध चाहिँ हाम्रो त्यो खालको सम्बन्ध हो, जनता र जनताको बिचको सम्बन्ध हो। त्यसले गर्दा त्यो सम्बन्धलाई चाहिँ भन्नुहोस् न प्रभाव पर्ने ढङ्गले भारतले कुनै खालको गतिविधि गर्ने अवस्थामा अहिले छैन। र अर्को चाहिँ के भने नेपाल गोर्खालीहरूले भारतको अखण्डतालाई कायम राख्नको लागि, भारतलाई यो अवस्थामा ल्याउनको लागि तपाईँको 21वटा गोर्खा ब्रिगेडहरू चाहिँ कार्यरत छन् इन्डियन आर्मीमा। त्यसले गर्दा इन्डियाले पब्लिकले पनि अहिले भनिरहेछन्, केही मिडियाहरू चाहिँ अलिकति त्यो नेगेटिभ ढङ्गको चाहिँ नि भन्नुहोस् न प्रचार प्रसारमा लागेको मेरो अनुभूति छ। तर त्योदेखि बाहेक तपाईँको विज्ञहरू, पोलिटिकल पार्टीका साथीहरू पनि, इभन पोलिटिसियनहरू पनि र जनताको लेभलको मान्छेहरू चाहिँ नेपालसँग चाहिँ सम्बन्ध सौहार्द बनाउनुपर्छ, यो कुरोलाई सेटल गर्नुपर्छ बसेर भन्ने नै ठुलो आवाज छ त्यहाँ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने भारतले अब किनभने एक ढङ्गले उसको त्यहाँ अब सामरिक ढङ्गले उसले आर्मी त्यहाँ राखेको हुनाले उसलाई अरू जस्तो बङ्गलादेश जस्तो सहज ढङ्गले चाहिँ छोड्ने सक्ने स्थिति नहोला।
उहाँहरूले त त्यो भारतले त बाटो नै बनाइसकेको अवस्था छ होइन?
सुन्नु न, त्यो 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 हुँदाहुँदै पनि चाहिँ मलाई के लाग्छ भने भारतले अन्ततः चाहिँ हाम्रोसँग प्रशस्त प्रमाणहरू छन्। तपाईँको सुगौली सन्धिदेखि लिएर ब्रिटिससँग भएको डकुमेन्टेसनहरूदेखि लिएर त्यहाँ चाहिँ मानिसहरू तिरोको कुराहरूदेखि लिएर हामीले चाहिँ नि भोटर्स लिस्टहरू चाहिँ गरेको, चुनावहरू गराएको, सेन्ससहरू चाहिँ जनगणना गरेको सम्पूर्ण कुराहरू र त्यहाँको चाहिँ तपाईँको त्यहाँको चाहिँ नि त्यो मुखियाले ल यसरी चाहिँ नि यो यो कुरोहरू चाहिँ नि चाहियो, यसो तिरो तिर्ने सवालमा, यसो कम्युनिटीको सवालमा यो चाहिँ नि बजेट चाहियो, यो स्वास्थ्यको चाहिँ टिम पठाइदिनु पऱ्यो भनेर उसले पठाएको त्यो त्यस्ता कुराहरू त्यो सबै ढङ्गले यो चाहिँ हाम्रो चाहिँ मुलुक हो भन्ने कुरोको प्रमाण हामीसँग छ। त्यसले गर्दा त्यसलाई चाहिँ अब हामीले
सरकारसँग यति बेला यथेष्ट प्रमाण छ, आधारहरू छ।
सरकारसँग यथेष्ट प्रमाण छ,
भोलि वार्ताको टेबलमा बस्दाखेरि सरकारले आफ्ना दाबी प्रस्तुत गर्ने तयारी छ त्यो।
त्यो भारतले पनि बुझाएको छ। त्यही कारणले पनि अहिले पनि जस्तो चाहिँ यो सरकार आउँदाखेरिदेखि नै हाम्रो सामान्य प्रधानमन्त्रीले ल वार्तामा जाउँ वार्तामा जाउँ भनेर हामीले धेरै पहल गर्दाखेरि पनि उनीहरूले हुन्छ भनेको छैन, नाइ भनेको छैनन्। तर एक ढङ्गले चाहिँ यो किनभने नेपालको जुन खालको तयारी उहाँहरूले बुझेका छन् त्यही कारणले चाहिँ अब यो चाहिँ वार्तामा बसिसकेपछि चाहिँ पछाडि हट्ने खालको स्थिति नहुने भएको हुनाले भारतले यो कुरो रियलाइज गरेको छ। र यो अवस्थामा आउँदाखेरि अलिक तातो अवस्थामा त अलिकति तपाईँको reaction, every action creates reaction होइन, त्यसले गर्दाखेरि तपाईँको अलिकति रियाक्ट भएको खालको स्थिति त अहिले छ। तर समयक्रममा जाँदै गर्दाखेरि चाहिँ मलाई लाग्छ जब वार्तामा डिप्लोमेटिकली डायलग गर्ने अवस्थामा टेबलमा जाने अवस्था हुन्छ, त्यसपछि नेपालको प्रस्तुतिलाई, नेपालको अनुरोधलाई र नेपालको जुन हाम्रो भूमि भन्ने कुरो हामीसँग भएको प्रमाणहरू प्रस्तुत गरेर टेबलमा चाहिँ ले डाउन गरेर बसिसकेपछि भारतले अन्यथा गर्न सक्ने अवस्था हुँदैन। र त्यत्रो ठुलो चाहिँ भारतले चाहिँ यो सानो सानो भूमिको लागि चाहिँ नेपालसँगको सम्बन्ध बिगार्ने र जुन उसको चाहिँ एउटा वर्ल्ड एरेनामा इमर्जिङ एउटा चाहिँ नयाँ इकोनोमीको रूपमा जसरी आइरहेछ, भारतले यो सानो कुरोमा चाहिँ नि जबरजस्ती गरेर जान्छ भन्ने मलाई लाग्दैन। यद्यपि मान्छेहरूले अब भन्नुहोस् न, सरकारले चाहिँ संविधान संशोधन गर्दैमा अथवा नक्सा ल्याउँदैमा भूमि लिएर देखाइदियोस् न भन्ने खालको आवाजहरू त आछन्। तर यो चाहिँ एउटा चाहिँ अहिलेसम्मका सरकारहरूले नगरेको एउटा महत्त्वपूर्ण काम त यो सरकारले गरेको छ नि।
ठिक छ,
त्यो मानेमा यो त ऐतिहासिक एउटा चाहिँ घटना हो। यसको लागि यसलाई लिड गर्ने चाहिँ सामान्य प्रधानमन्त्रीले एउटा चाहिँ इतिहास बनाउनु भएको छ। केपी शर्मा ओलीले त एउटा भन्नुहोस् न, यो यत्रो ठुलो काम त गर्नु हो नि त। त्यो ढङ्गले अब आउने सवालमा चाहिँ मलाई के लाग्छ भने हामीले त्यो जमिन फिर्ता पाउँछौँ। अहिले तत्काल पाउन सक्ने स्थिति भएन पनि केही समयमा अब हाम्रो नयाँ पुस्ताहरूले पनि अध्ययन गर्दै जान्छन्, पढ्दै जान्छन्, बुझ्दै जान्छन्, इन्डियाले पनि बुझ्ला, इन्डियाको नयाँ जेनेरेसनहरूले पनि पढ्लान्, बुझ्लान्। त्यो ढङ्गले अब यो चाहिँ कुनै न कुनै दिन चाहिँ sooner or later this is going to be settled, यो आउँछ भन्ने नै मेरो विश्वास हो।
ढिलो चाँडो आउँछ। ठिक छ, ठिक छ मान्यज्यू, यसको विषयमा सरकारले पनि परराष्ट्र लेभलमा अथवा चाहिँ सचिव स्तरीय लेभलमा अथवा प्रधानमन्त्रीकै लेभलमा 1 to 1 वार्ता गरेर यसको सेटल गर्ला। हामी अर्को सेसनमा कुराकानी गरौँ। यति बेला देश कोरोनाको कहरमा छ, दिनानुदिन सङ्क्रमितहरू बढिराखेका छन्, मृत्युदर पनि अब हामी यो सामग्री तयारी पार्दासम्म 18-19 जनाको मृत्यु भइसकेको अवस्था छ। अहिले यति बेला राजधानी लगायत देशका विभिन्न ठाउँमा युवाहरू सडकमा आएर सरकार विरुद्ध नारा लगाइराखेका छन्। सरकारको व्यथिति र सरकारको जुन खालको अभिव्यक्तिहरू आइराखेका छन्, प्रधानमन्त्रीका अभिव्यक्तिदेखि लिएर सरकारले कोरोनाको लागि गरेको यो जुन तयारीका विषयदेखि लिएर सरकार पुरै भ्रष्टाचारमा चुर्लुम्म डुब्यो, हामीलाई बचाउनु पर्यो सरकार भनेर सडकमा उत्रिराखेको अवस्था छ। तपाईँ यो आन्दोलन र अभियानलाई कसरी हेर्नुहुन्छ? तपाईँ एकजना सरकारकै मान्य भएको नाताले कसरी हेरिराख्नु भएको छ, अलिकति बताइदिनुहोस् त।
अनि ठिक छ, महत्त्वपूर्ण प्रश्न सोध्नु। मलाई चाहिँ के लाग्छ भने जस्तो यो कोरोनाको जुन कहर अहिले आयो, जुन यो समस्या चाहिँ यो पेन्डेमिक चाहिँ यो संसारभरिको समस्या हेर्नुहोस् है, यसले चाहिँ सबैभन्दा बढी हिट चाहिँ अर्थतन्त्रलाई गरेको छ। तपाईँको अमेरिका जस्तो अर्थतन्त्र त अहिले तहस नहस चाहिँ एउटा चाहिँ तिलमिलाइरहेको अवस्था छ हेर्नुहोस् है। यो चाहिँ कस्तो भने अब यो चाहिँ नि अहिले ग्रेटर लकडाउन भएको अवस्था छ र तपाईँको त्यस्तै ढङ्गले चाहिँ एउटा चाहिँ नि एउटा खालको चाहिँ तपाईँको रिसेसन चाहिँ म्यासिभ इकोनोमिक डाउनटर्न त्यो खालको स्थिति छ संसारभरि नै। त्यसले नेपालमा त त्यसबाट अछुतो रहन सक्ने अवस्था छैन। जस्तो 1930को चाहिँ रिसेसन त्यो त्यतिखेरको चाहिँ नि जुन ढङ्गको चाहिँ एउटा अर्थतन्त्र तहस नहस भएको स्थिति थियो, मोरलेस त्यही ढङ्गको चाहिँ अहिले चाहिँ देखिन्छ।
अर्थतन्त्रको विषयमा आउँछु मान्यज्यू, अहिले यो आन्दोलनलाई मैले केन्द्रित गर्न खोजेँ।
त्यसले गर्दा त्यो मैले बुझेँ, त्यसले गर्दा त्यसले गर्दाखेरि के भयो भने त्यो अर्थतन्त्र चाहिँ ले गर्दाखेरि चाहिँ जुन खालको खुम्च्यो संसारभरि नै, अब तपाईँको जब मार्केट चाहिँ खुम्चेर गयो।
युवाहरू किन सडकमा उत्रिए?
अमेरिकामा चाहिँ झनै तपाईँको 3 करोड मान्छेहरू इमिडिएट चाहिँ आउट अफ जब भयो, ले आउट भए। त्यस्तै नेपालमा पनि त्यही छ। हाम्रो चाहिँ कति चाहिँ मानिसहरू चाहिँ विदेशमा बसेर चाहिँ नि भन्नुहोस् न रोजगारी गरेका झन्डै 40-50 लाख युवाहरू, उहाँहरू चाहिँ नि कामविहीन हुने अवस्था छ, फर्किनुपर्ने अवस्थाहरू छन्। उहाँले पठाउने रेमिटेन्सहरू घटेर गइरहेको अवस्था छ। हाम्रो उद्योग धन्दाहरू चाहिँ नि अब लकडाउनको कारणले अगाडि बढ्न सकेका छैन, ट्याक्स जेनेरेट हुन सकेका छैन, इकोनोमी यसरी खस्किरहेको अवस्था छ र युवाहरू चाहिँ तपाईँको कामभन्दा बाहिर गएको अवस्था छ। त्यसले गर्दा अहिलेको चाहिँ के छ भने अहिलेको नयाँ पुस्ताको चाहिँ एउटा एक खालको चाहिँ अब इन्टरनेट छ, दुनियाँ संसार हेरेका छन्, बुझेका छन् भने एउटा खालको आकाङ्क्षा लिएर चाहिँ त्यो पुस्ता चाहिँ हुर्किरहेको छ। र अहिले एक्कासी चाहिँ तपाईँको चाहिँ आएर लकडाउन पनि भयो, हाम्रो उद्योग धन्दाहरू बन्द भए, इकोनोमिक एक्टिभिटिजहरू बन्द भयो र कोरोनासँग लड्नको लागि चाहिँ हामीले जुन ढङ्गले चाहिँ आफूलाई तयारी गर्नु पर्थ्यो त्यो ढङ्गको भएन कि भन्ने खालका आशंकाहरू पनि यत्रतत्र भइरहेको अवस्थामा युवाहरू चाहिँ एक प्रकारले के भने ए यसरी त्यहाँ बाहिर स्विडेनले राम्ररी सञ्चालन गर्यो, ऊ गर्यो, सिङ्गापुरले चाहिँ सेटल गर्यो, ताइवान भयो, जापानको भयो, साउथ कोरिया भयो भनेपछि हामी त के हो भन्ने खालको स्थिति भएपछि इन्डियाबाट जसरी मानिसहरू म्यासिभ रूपमा भित्र आइरहेका छन् त्यसबाट चाहिँ कोरोनालाई चाहिँ अब हामीले जुन ढङ्गले सुरु सुरुमा कन्टेन गरिरहेको थियो त्यो कन्टेन गर्न सक्ने स्थिति नभइसकेपछि एक खालको आक्रोश, एक खालको उकुस मुकुस चाहिँ हरेक मान्छे हरेक युवाहरूमा चाहिँ त्यो खालको स्थिति भयो, मान्छेहरूमा भयो।
जापान,
अब यसलाई चाहिँ सेटल गर्ने केटर गरेर जाने सवालमा अब सिसिएमसीको थ्रुबाट चाहिँ तपाईँको भनौँ सरकारले चाहिँ नि आफ्नो यो कोरोनासँग लड्नको लागि त्यसमा चाहिँ नि भन्नुहोस् न PCR टेस्टहरू बढाउने र चाहिँ नि क्वारेन्टाइनहरूलाई चाहिँ व्यवस्थित गर्ने, रिलिफ प्याकेजहरू दिने भन्ने ढङ्गले चाहिँ जसरी चाहिँ नि एउटा नयाँ होइन आएको छ।
त्यसमा चाहिँ सरकार अलि चुक्या देखियो,
तर कस्तो देखिन्छ भने चुकेको भन्दा पनि सरकारका योजनाहरू छन्, तर त्यो कार्यान्वयन गर्ने सिलसिलामा केही कमी कमजोरहरू चाहिँ छन्। हेर्नुहोस् है के अब यस्तो हो, अब त्यसमा चाहिँ मैले कर्मचारीलाई अथवा ठ्याक्कै मन्त्रीले नै गरेनन् भनेर भन्नुभन्दा पनि अब सरकारको भिजन देखिन्छ, सोच देखिन्छ, सरकारले बजेट एलोकेट गरेको छ, तर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने सवालमा, खरिद गर्ने सवालमा, त्यसको सही रूपमा त्यसको भन्नुहोस् न परिचालन गर्ने सवालमा PCRको मेसिनहरू जस्तो भन्नुहोस् न वेस्ट के अरे के भन्छ सुदूरपश्चिममा चाहिँ PCR machine गर्छ त्यो बिग्रेर बसिरहेको अवस्था, त्यसलाई चाहिँ सही ढङ्गले परिचालन गर्ने सवालमा त्यो खालको चाहिँ जनशक्ति निर्माण गर्ने, जनशक्तिहरूलाई परिचालन गर्ने सवालमा केही कमी कमजोरीहरू भएको कारणले एक खालको ए के हो त हामी त खतम हुने हो कि भन्ने खालको एउटा चाहिँ जुन एउटा चाहिँ सेन्स अफ फियर भन्नुहोस् न, त्यो डरको कारणले चाहिँ युवाहरू अलिकति चाहिँ
किन कर्मचारीले सहयोग गरेको छैन? तपाईँले अहिले जुन कुरा भन्नुभयो नि त्यो हो कि प्रधानमन्त्रीले संसदमा गरेको भाषणदेखि लिएर 10 अर्बको कुरादेखि लिएर क्वारेन्टाइनकोदेखि लिएर नेताहरूको जीवनशैली जुन ल्याभिस लाइफस्टाइलका कुरादेखि लिएर होइन, जुन खालका चाहिँ अभिव्यक्तिहरू आइराखेका छन् होइन, अब यो कुराले गर्दाखेरि हो कि?
सुन्नु म त्यसमा आउँछु, म त्यसमा होइन सुन्नु न, म त्यसमा आउँछु। त्यसमा प्रधानमन्त्रीले त्यस्तो सुन्नु न, प्रधानमन्त्रीको होइन सुन्नु न, प्रधानमन्त्रीको अभि
अनि यो विषम परिस्थितिमा पनि करका कुराहरू उठाएर एमसिसीको प्रकरणमा जसरी चाहिँ सरकार अलिकति सौदाबाजी गरिराखेको अवस्था, यो सबै कुराले चाहिँ युवाहरू हुन् कि?
अनि सुन्नु न, त्यसमा मैले भने नि, खास गरी युवाहरूको आफ्नो भविष्य सुनिश्चित हेर्न चाहन्छ कि अहिलेको युवाले चाहिँ इन्टरनेटमा बसेको छ, संसार सर्च गरिरहेको छ, आफ्नो भविष्य हेरिरहेछ, नेपालको फ्युचर कसरी जान्छ, हाम्रो इकोनोमिक डेभलपमेन्ट कसरी जान्छ, कुन ठाउँमा गएर मैले आफूलाई एक्सप्लोर गर्ने भनेर चाहिँ हेरिरहेको पुस्ताले चाहिँ अहिले एकैचोटि संसार नै बन्द हुने, अब अस्ट्रेलियामा मान्छे आउँदैन, युरोपले मान्छे लिइरहेको छन्, अमेरिका ट्राभल गर्न पाइरहेको छन्, त्यो उकुस मुकुस जसरी म विदेशमा जान्छु, म आफूलाई चाहिँ उच्च शिक्षामा हासिल गर्छु, म काम गर्छु, म विज्ञ हुन्छु, आफ्नो भविष्य निर्माण गर्छु, मुलुकको लागि कन्ट्रिब्युट गर्छु भनेर बसेको त्यो तब्का चाहिँ एक्कासी ए हामी त केही होइनौँ क्या भन्ने ढङ्गको जसरी आउँदा त्यतिखेर त्यो चाहिँ एउटा चाहिँ नि अनिश्चयको चाहिँ नि जुन चाहिँ भावना पैदा भयो, त्यसको अभिव्यक्ति चाहिँ यो युवाहरूले दिएको भन्ने लाग्छ। यसलाई चाहिँ फेरि हामीले सरकारले फेरि यसलाई अन्यथा रूपमा लिनु पनि जरुरी छ, किनभने हामी डेमोक्रेटिक कन्ट्री हौँ। हामीले चाहिँ लोकतन्त्रमा विश्वास गर्ने पार्टीले, सरकारले चाहिँ जनताहरूको आवाजलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ, त्यसको चाहिँ जनताको चाहिँ भावना अनुसार आफूलाई चलाउनुपर्छ। त्यसले त्यो अनुसार जस्तो 10 अरबको कुरा, 10 अरबको कुरा के कसरी खर्च भयो भने चाहिँ युवाले चाहिँ नि प्रश्न गर्यो भने चाहिँ सरकारले यसरी खर्च भयो भने म त्यसको हिसाब किताब दिँदैछु भनेर एक चरणको दिएछ, अर्को चरणमा आउँदैछ।
प्रश्न गरे पछाडि
र त्यसमा चाहिँ कसैले यो खरिदारी गर्ने सवालमा यत्रो कोरोनाको कहर छ, मुलुक लडिरहेको बेलामा कसैले किन्दाखेरि कुनै सामानहरू ल्याउँदाखेरि काहीँ घोटाला गरेको छ, भ्रष्टाचार गरेको छ, कुनै खालको घुसखोरी गरेको छ, त्यस्तालाई कारबाही गर्छ भने सरकार प्रमुखले, सम्माननीय प्रधानमन्त्रीले संसदमा आएर चाहिँ भन्नुभएको छ, कसै कोही पनि छोड्दैन भ्रष्टाचारी। त्यो त एउटा प्रक्रिया छैन। फेरि भ्रष्टाचार मुखले तपाईँले फलानुले भ्रष्टाचार गर्यो, फलानु मन्त्रीले गर्यो भन्ने त भयो, त्यो त स्थापित हुनु पऱ्यो नि, त्यसको चाहिँ प्रमाणको आधारमा स्थापित हुनु, तथ्यको आधारमा स्थापित हुनु पऱ्यो नि, त्यो प्रमाणित हुनु पऱ्यो नि। त्यसले गर्दा कोही पनि मान्छेले त्यस्तो अनैतिक काम गरेको छ, भ्रष्टाचार गरेको छ, यस्तो बेलामा पनि, यस्तो अवस्थामा पनि चाहिँ त्यो खालको चाहिँ गति कमाउने खालको स्थिति कसैले गरेको छ, त्यो मान्छे कोही पनि त्यसलाई फेरि सरकारले त्यसलाई अनुसन्धान गर्नुपर्छ, कारबाही गर्नुपर्छ।
कारवाही गर्छ
त्यो हामी पनि सांसद हौँ, हाम्रो सरकार चाहिँ हामी सरकारलाई दबाब दिन्छौँ नि, हामी सांसद छौँ नि, हामीले बनाएको चाहिँ सरकार हो नि। सरकारले त्यस्तो कुनै मन्त्री, कुनै सहसचिव, कुनै सचिव, कुनै कार्य त्यहाँको कर्मचारीले, मन्त्री कसैले पनि त्यहाँ कुनै खालको गतिविधि गरेको छ, कुनै खालको भ्रष्टाचारी काम गरेको छ भने त्यो अनुसन्धानको दायरामा आउनुपर्छ।
विभागीय मन्त्री।
त्यो हाम्रो पनि माग हो, हामीले बनाएको सरकार हो नि। किनभने जनतालाई हामीले हिजो चाहिँ कमिट गरेको छौँ, तपाईँहरूलाई हामी असल लाइफ दिन्छौँ, एउटा भविष्य निर्माण गर्छौँ, मुलुकलाई यसरी इकोनोमिक डेभलपमेन्ट लान्छौँ, एउटा सुखी र सम्पन्न मुलुक निर्माण गर्छौँ भनेर हामीले त्यो कमिटमेन्ट चाहिँ जनतालाई दिएर आएपछि आज सरकारले त्यो कुरो डेलिभर गर्नुपर्छ। त्यो गर्ने क्रममा कहीँ केही कमी कमी छ त्यसलाई सुधार गरेर जानुपर्छ। त्यो फेरि सम्माननीय प्रधानमन्त्रीजीले त्यसलाई बिल्कुल
तर युवाहरूको आवाज त सुन्नु पर्यो नि। केही मान्छेहरू, सरकारकै मान्छेहरू भन्छन् यो चाहिँ प्रायोजित हो, यो नियोजित हो। यत्रो कोरोनाको कहरमा मानिसहरू आफ्नो ज्यानलाई जोखिम राखेर सडकमा के रमाइलो गर्न आयो होला नि त।
त्यो होइन, त्यो त्यो त्यसरी सुन्नु न, त्यो प्रायोजित हो नियोजित हो भन्ने ढङ्गले कसैले अभिव्यक्ति दिनु आवश्यक छैन। यो चाहिँ युवाहरूको एउटा चाहिँ नि मनस्थिति चाहिँ एउटा सडकमा आएर अभिव्यक्त गरे। अब के सरकारले बुझ्नु पऱ्यो भने र हामी पोलिटिसियनले के बुझ्नु पऱ्यो भने युवा तबकाको चाहिँ यो छ है भनेपछि युवालाई भन्नु पऱ्यो, किनभने ट्रान्सपरेन्टली गर्ने हो नि सरकारले त। ल यति पैसा यहाँबाट यसरी गर्यो र यसले गरेको कुरोमा अनुसन्धान हुन्छ, यो कारबाही हुन्छ भन्ने ढङ्गले जानु पऱ्यो। र युवाहरूको जुन खालको अभिव्यक्ति छ त्यसलाई लोकतान्त्रिक हिसाबले हेर्दा त्यसलाई सम्मानै गर्नुपर्छ कि
ठिक छ, ठिक छ,
जनता सचेत छन्, युवाहरू सचेत छन्, यो मुलुकका नागरिकहरू सार्वभौम छन् र आफ्नो कुरो राख्न सक्षम छन् भन्ने कुरोको एउटा अभिव्यक्ति नै संसारमा ए ल है नेपाल चाहिँ एउटा समृद्ध मुलुक हो, नेपालको सोसाइटी चाहिँ एउटा भन्नुहोस् न एउटा लोकतान्त्रिक सोसाइटी हो भन्ने एउटा त्यो प्रमाण पनि हो। त्यसले गर्दा एउटा त्यो भयो। र अर्को कुरो कसरी आए भन्ने सवालमा चाहिँ नि त्यो चाहिँ स्वाभाविक रूपमा यो चाहिँ नि कुनै कुनै पोलिटिकल पार्टीले कुनै लिडरले आह्वान गरे भन्दा पनि तपाईँको सोसियल मिडियामा कुनै साथीहरूले ल अब यसमा चाहिँ यस्तो यस्तो यसमा हामी सरकारलाई प्रश्न सोधौँ भनेर चाहिँ एउटा भन्नुहोस् न चाहिँ नि पेज खोलेर आह्वान गर्नु, साथीहरू आउनुभयो स्वतस्फूर्त रूपमा आएर त्यो एउटा चाहिँ के भने सरकारलाई एउटा ल है अब यो कुरोमा चाहिँ जनताको यो अभिव्यक्ति हो, सरकारले एउटा लेसनको रूपमा लिनु पर्यो कि जनता युवाहरूको, जनता भन्दा पनि आम रूपमा युवाहरूको मनस्थिति, युवाहरूको चाहना, युवाहरूले खोजेको कुरो यो भन्ने कुरो चाहिँ एउटा सरकारले पनि एउटा चाहिँ महत्त्वपूर्ण लेसनको रूपमा यसलाई लिनुपर्छ।
यसलाई दबाबको रूपमा लिनु पर्यो। ठिक छ, ठिक छ,
र यसबाट फेरि अगाडि चाहिँ जाने सवालमा सरकारले राम्रै काम गरेर जान्छ भने मलाई चाहिँ विश्वास
ठिक छ मान्यज्यू। अहिले यो आन्दोलनकै क्रममा पनि एमसिसीको विषय एकदम जोडतोडका साथ उठिरहेछ, दिनानुदिन आन्दोलन पनि भइरहेको छ, सडकदेखि सदनसम्म यो बहस चलिरहेछ। सत्तासीन पार्टीकै मानिसहरू पनि यो एमसिसी लागू गर्नुपर्छ भनिरहेछन्, काङ्ग्रेसले त ठुलै दबाब दिइरहेकै अवस्था छ। तपाईँको व्यक्तिगत धारणा जान्न चाहेँ मैले, एमसिसीको बारेमा तपाईँको ओपिनियन के छ?
छ।
एमसिसी देशको लागि उपयुक्त छ कि छैन?
सुन न, यस्तो एमसिसीको बारेमा मैले धेरैचोटि बोली पनि सकेँ होइन। एमसिसी भने चाहिँ तपाईँको 2008देखि नै हाम्रो चाहिँ विभिन्न सरकारहरूले एमसिसी चाहिँ नेपालमा लिएर आउनको लागि पहल गरेका छन् र अहिलेसम्म आउँदाखेरि चाहिँ नि प्रायः सबै प्रधानमन्त्रीहरूले चाहिँ प्रधानमन्त्रीहरू, अर्थमन्त्री, परराष्ट्र मन्त्रीहरूले चाहिँ यो एमसिसीको योजना चाहिँ ग्रान्ट हामीलाई पनि आउनु पर्यो भनेर हामीले चाहिँ अनुरोध गर्दै गर्दै यहाँसम्म आएको हो। तर यहाँ आइसक्दाखेरि मलाई चाहिँ के छ भने एमसिसी चाहिँ नेपालको हितमा नै आएको हो भन्ने मेरो चाहिँ बुझाइ छ, हेर्नुहोस् है। तर त्यसमा चाहिँ जस्तो तपाईँको चाहिँ अब अहिले के प्रश्नहरू उठाएका छन् कि त्यसमा चाहिँ केही कुरो केही संशोधन गरेर जानुपर्छ भन्ने आवाजहरू पनि उठाएका छन्। त्यसले गर्दा अब यो हाउसमा आइसकेको छ, अब हाम्रो पार्टीले पनि त्यसमा चाहिँ नि अब सचिवालय स्तरमा छलफल गर्ने प्रक्रियामा छ, त्यहाँदेखि यसको एउटा निकास हुन्छ र एकदम यो चाहिँ यो मलाई चाहिँ के छ भने के लाग्छ भने एमसिसीले चाहिँ जुन ग्रान्ट चाहिँ नेपाललाई दिएछ त्यो ग्रान्ट चाहिँ लिने सवालमा केही जुन अस्पष्ट प्रश्नहरू उठाएका छन् त्यो अस्पष्ट प्रश्नहरूलाई चाहिँ क्लियर गरेर अगाडि जानुपर्छ।
यो आवश्यक छ देशको लागि। तर एमसिसीले जुन खालको शर्त राखेको छ नि, नेपालको पनि लगानी छ त्यसमा, झन्डै 13 अरब रुपियाँ चान्चुनको लगानी छ, कर्मचारी उसैले नियुक्ति गर्ने, अडिट उसैले गर्ने, सामान खरिद उसैले गर्ने, हरेक कुरामा टर्म्स एन्ड कन्डिसन उसैको मात्र छ।
अनि यसमा चाहिँ नि कस्तो छ भने एमसिसीको बारेमा चाहिँ योभन्दा अगाडिका थुप्रै सरकारहरू
अनि यो एमसिसी आए पछाडि नेपालमा अमेरिकी फौजदेखि लिएर यो चीन र नेपाललाई चीन र टिबेटलाई काउन्टर गर्नदेखि लिएर बिआरआईलाई काउन्टर गर्न आएको हो भन्ने प्रश्न उठिरहेछ।
अनि त्यस्तो अब त्यो अनि त्यस्तो अनि धेरै विवाद हुन थाल्यो भने हामीले एमसिसी लिनुपर्छ भन्ने जरुरी पनि छैन हेर्नुहोस् है।
यसमा सत्यता छ?
किनभने हामीले जुन जुन खालको चाहिँ एउटा भन्नुहोस् न 55 अरबको चाहिँ ग्रान्ट भनेको नेपालको इतिहासमा यत्रो ठुलो ग्रान्ट पहिलोचोटि आइरहेछ। त्यसलाई यो आउँदाखेरि चाहिँ नि मुलुकको हितमा हुँदाखेरि अब हामीले चाहिँ उत्पादन गरेको इलेक्ट्रिसिटी बेच्ने सवालमा हाम्रो चाहिँ भनौँ न गरिबी निवारण गर्ने सवालमा चाहिँ सडक लगायतका इम्प्लोइमेन्ट जेनेरेसनमा एक्ज्याक्टली अब उनीहरूले चाहिँ त्यसरी दिएको छ।
सडक र बिजुलीलाई जोड गरेर देखिन्छ।
अब त्यो एमसिसीले हाम्रो मुलुकको फाइदा गर्छ भन्ने हाम्रो निर्गल हो भने हामी अगाडि बढ्नु पऱ्यो, होइन यसमा समस्या छ भने फेरि हामी एमसिसी बिना पनि मुलुक त अगाडि बढ्न सक्छ नि। त्यहाँदेखि त्यो ढङ्गले चाहिँ यसलाई बुझ्दाखेरि ठिक हुन्छ भन्दा।
भनेपछि यो नेपालको लागि तपाईँ के देख्नुहुन्छ? यो उपयुक्त छ नै भन्नुहुन्छ?
अनि आएको ग्रान्ट उपयुक्त छ, तर त्यो ग्रान्टको नाउँमा चाहिँ जसरी बाहिर अहिले प्रश्नहरू आइरहेछ नि, विभिन्न खालका प्रश्नहरू चाहिँ यो चाहिँ नि अब भन्नुहोस् न चाहिँ नि इन्डो पेसिफिकको चाहिँ नि एउटा हो अरे, यहाँ आएर आर्मी बस्छ अरे, यो हुन्छ त्यो हुन्छ भन्ने ढङ्गका विभिन्न प्रश्नहरू उठाएको छन्।
स्ट्राटेजी अनुसार
त्यो प्रश्नलाई क्लियर गरेर अगाडि जानुपर्छ।
अगाडि जानुपर्छ। ठिक छ, यसको विषयमा पनि सरकारले कार्यदल बनाएर आफ्ना छानबिन गर्ने कुराहरू अथवा सरकारले काम पनि गर्ला। अब हामी कार्यक्रमको अन्त अन्त्यमा छौँ, मलाई धेरै विषय समेट्नु छ, समय एकदमै थोरै छ। यो अहिले भर्खरै मात्र सरकारले जुन बजेट ल्याएको छ, यो बजेट चाहिँ निरन्तरता मात्र भयो, जो जुन चलन चल्ती छ त्यसैको मात्र आयो। अर्थतन्त्र यस्तो थलिएको अवस्थामा अर्थमन्त्रीज्यूले सरकारले अलि जनतालाई हेर्न सकेन। कृषिको लागि जोड गरिया छ, रासायनिक मलमा पहिलोपटक कर लगाइया अवस्था छ, विद्युतीय गाडीमा त्यही अवस्था छ, जनमुखी भएन बजेट भन्ने आरोप छ। तपाईँ कसरी हेर्नुहुन्छ?
होइन केही जस्तो के छ भने अब बजेट चाहिँ पोहोरको भन्दा अलिकति साइज घटेर आएको अवस्था छ होइन। किनभने बजेट भने त तपाईँको कस्तो भने एउटा चाहिँ राजस्व बजेटको कम्पोनेन्ट, एउटा राजस्व, एउटा ऋण हो, एउटा फरेन ग्रान्ट हो होइन। ऋण र ग्रान्ट राजस्वबाट निर्माण हुने हो।
ए अनुदान,
त्यसमा चाहिँ कि अब हाम्रो खर्च गर्दाखेरि चाहिँ विकासमा खर्च गर्ने कुरो हो, त्यसपछि चाहिँ तपाईँको निरन्तर यो डेली प्रशासनिक कामहरूमा चाहिँ नि खर्च गर्ने कुरो हो, र अर्को चाहिँ हामीले लिएको ऋणको चाहिँ व्यवस्थापन गर्ने, त्यसको चाहिँ केही ब्याजहरू तिर्नको लागि त्यसरी खर्च गर्ने कुरा हो। त्यही कारण अब यसमा चाहिँ कस्तो छ भने यसपालिको चाहिँ बजेट आफै चाहिँ त्यस्तो खराब बजेट आएको चाहिँ मलाई लाग्दैन, बजेट ठिकै आएको छ। तर यसमा चाहिँ हाम्रो सबैभन्दा ठुलो समस्या चाहिँ पहिलादेखि रहेको चाहिँ के भने त्यो इम्प्लिमेन्टेसनको सवालमा चाहिँ जस्तो पुँजीगत खर्च गर्ने सवालमा हाम्रो चाहिँ कर्मचारी संयन्त्रले जुन ढङ्गले चाहिँ टाइमली निर्णय गर्ने, टाइमली कामहरू गर्ने, योजनाहरू कार्यान्वयन गर्ने सवालमा हाम्रो कर्मचारी तन्त्र चाहिँ केही समस्याहरू छन्। त्यो समस्याले गर्दा हामीले जतिसुकै राम्रो बजेट लिएर आउँदाखेरि त्यसको इम्प्लिमेन्टेसन तपाईँले सही ढङ्गले गर्न सक्नु भएन भने जस्तो यसपालि नै तपाईँको भन्नुहोस् न अब बजेट खर्चकै हिसाब गर्ने भने चाहिँ एकदम नगर्ने खालको भन्ने 28% 30% भन्दा बढी चाहिँ बजेट खर्च हुन नसकेको खालको स्थिति छ। त्यसले गर्दा बजेट कसरी के आयो भन्दा नि बजेटले चाहिँ त्यो कार्यान्वयन सही ढङ्गले हुन्छ कि हुन्न भन्ने कुरो सबभन्दा ठुलो चुनौती चाहिँ विगतका बजेटहरू पनि हेर्दै जाँदाखेरि पोहोर 44% त्यसले गर्दा कस्तो भने सबैभन्दा महत्त्वपूर्ण चाहिँ पक्ष चाहिँ के हो भने बजेटको इम्प्लिमेन्टेसन चाहिँ सही ढङ्गले गर्ने मेकानिजमले काम गरिदियो भने यो बजेट पनि एक्सलेन्ट छ।
यसलाई निरन्तरता मात्र भन्न सकियो।
तर जहाँसम्म तपाईँले चाहिँ त्यो करको कुरा अलिकति गर्नु, अब अर्थमन्त्रीजीले चाहिँ संसदमा हामीले प्रश्न सोधे, संसदमा अलिकति उहाँले स्पष्टीकरण पनि दिनुभयो। विद्युतीय गाडीको सवालमा चाहिँ अब जस्तो तपाईँको पब्लिक बसेसहरू धेरै मान्छेहरू चढ्ने त्यस्ता ठुलो भेहिकलहरूलाई चाहिँ कर लगाएको छैन, तर तर चाहिँ लग्जरी गाडीहरू जुन चाहिँ धेरै धनी मान्छेहरूले चढ्छन्, त्यस्तो धनी मान्छेहरूले चढ्ने गाडीहरू चाहिँ त अलिकति करको दायरामा आउनु पऱ्यो। किन उहाँलाई चाहिँ फेरि अहिले के छ, अर्थमन्त्रीजी चाहिँ त्यो राजस्वको चाहिँ नि त्यो एउटा खालको चेपमा हुनुहुन्छ कि मतलब कसरी राजस्व सङ्कलन गर्ने मैले भने ढङ्गले जाँदाखेरि चाहिँ यो पनि कमसेकम गर्न सकिन्छ कि भनेर उहाँले गरेर देखिन्छ। तर त्यसमा चाहिँ उहाँको स्पष्टीकरण के छ, फेरि अर्को चाहिँ के भने त्यो फेरि जति पनि चाहिँ तपाईँको चाहिँ नि विद्युतीय गाडीहरू ल्याउने भयो, कर कम गरिदिएपछि धेरै ल्याउने भयो, ल्याउँदाखेरि चाहिँ त्यो चाहिँ फेरि त्यसको चाहिँ मार चाहिँ नि तपाईँको विदेशी विनिमय जुन छ नि, विदेशी सञ्चित छ नि हामीसँग विदेशी मुद्राको, त्यो विदेशी मुद्राको चाहिँ खर्च त्यसमा हुने भयो। त्यसले गर्दा यसलाई अलिकति डिस्करेज गर्ने हो कि यो पालि चाहिँ कोरोनाको कारण छ, त्यहाँ हाम्रो भन्नुहोस् न रेभेन्यूको पनि अलिकति चाहिँ त्यो खालको चाहिँ जटिलता छ, त्यसले गर्दा अलिकति मैले त्यो ढङ्गले गरेँ भने उहाँले त्यो त्यसरी दिनुभएको छ। त्यति हुँदा हुँदै पनि यसलाई रिभ्यू गर्न सकिन्छ भन्ने ढङ्गको कुरा पनि छ। त्यसले गर्दा अब अर्थतन्त्र चाहिँ तपाईँको के अरे अर्थतन्त्रलाई चाहिँ यो कोरोनाको चाहिँ जुन रिसेसन वर्ल्ड वाइड छ त्यसमा कसरी बचाएर लाने भन्ने सवालमा चाहिँ यो बजेट चाहिँ कन्स्ट्रक्टिभ नै छ, यो बजेटले राम्रो ढङ्गले आएको छ।
ठिक छ,
तर भोलि कार्यान्वयन हुँदाखेरि चाहिँ यो बजेटले राम्ररी कार्यान्वयन गर्न सकेन, कर्मचारीले त्यो ढङ्गले काम गरिदिन सकेन, हाम्रो चाहिँ नि भनौँ मेकानिजमले हाम्रो मेसिनरीले सही ढङ्गले काम गर्न सकेन भने फेरि विगतका बजेटहरू जस्तै खालको स्थिति नियति यसले नपुग्ने हुन्छ।
ठिक छ, ठिक छ मान्यज्यू, एकदमै अन्त्यमा छौँ। तपाईँ एकजना पूर्व प्रहरी प्रमुख पनि हुनुहुन्छ। जाँदा जाँदा एउटा अन्तिम प्रश्न राख्न चाहेँ। पश्चिम रुकुमको सोतीमा जुन घटना भयो, नवराज विकससहित 6 जनाको एउटा हत्या भयो र त्यो लगत्तै प्रहरीले, सरकारले कार्यदल बनाएर संसदीय समितिले पनि छानबिन कमिटीहरू बनायो। तपाईँ त्यसमा एक्सपर्ट हुनुहुन्छ। किन मानिसहरूको प्रहरीबाट बिस्तारै विश्वास हट्दै गयो? खालि जुनसुकै घटनालाई पनि राजनीतिक दल अथवा संसदीय समिति अथवा विभिन्न उपकमिटीहरू बनाएर छानबिन गर्नुपर्ने, प्रहरीले छानबिन गरेको कुरालाई जनताले किन विश्वास गर्दैनन्?
त्यस्तो त होइन, प्रहरीले त्यसरी छानबिन गरेको कुरोलाई विश्वास गर्दैनन्। प्रहरी चाहिँ भनौँ प्रहरी चाहिँ आफ्नो कर्तव्यबाट चाहिँ पछाडि हट्यो अथवा काम गर्न नसक्ने भयो भन्ने ढङ्गको कुराहरूमा त मलाई विश्वास लाग्दैन। प्रहरी चाहिँ एउटा इतिहास भएको चाहिँ इन्स्टिट्युसन हो र प्रहरी भनेको कुनै पनि मुलुकको चाहिँ तपाईँको भन्नुहोस् न कानुन कार्यान्वयन गर्ने, न्याय व्यवस्था राख्ने, अपराध अनुसन्धान गर्ने, न्याय दिने सवालमा न्याय सम्पादन गर्ने प्रक्रियामा प्रहरी एउटा महत्त्वपूर्ण चाहिँ एउटा अवयव हो, इन्स्टिट्युसन हो। त्यसले गर्दा प्रहरीलाई चुस्त दुरुस्त बनाउने, यसलाई व्यवसायी राख्ने, यसलाई ट्रेन गर्ने, यसलाई चाहिने भन्नुहोस् न प्रविधिहरू, टेक्नोलोजीहरू, स्रोत साधनहरूलाई चाहिँ दिएर यसलाई चाहिँ सक्षम बनाएर राख्नुपर्ने चाहिँ त्यो एकदम महत्त्वपूर्ण चाहिँ जिम्मेवारी मुलुक हो होइन। त्यति हुँदा हुँदै पनि
प्रहरीभित्र राजनीतिकरणले गर्दाखेरि यो अवस्था आइरहेछ।
प्रहरीभित्र केही कारण त्यस्ता छन् जस्तो चाहिँ केही वर्षदेखि चाहिँ तपाईँको प्रहरीमा राजनीतिकरण व्यापक भयो। अब शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदाखेरि म नै मेरै बेलामा जुन ढङ्गले चाहिँ नि प्रहरीमाथि हठात चाहिँ राजनीतिक एउटा चाहिँ प्रहार भयो, हस्तक्षेप भयो, त्यसले गर्दा सङ्गठन चाहिँ यसरी तहस नहस भयो कि त्यो बिस्तारै उठ्ने प्रक्रियामा छ। अहिले चाहिँ अब अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अब यो बिस्तारै ब्याक इन ट्र्याकमा आएर यो चाहिँ नि प्रहरी सङ्गठन अगाडि जाने सवाल, किन प्रहरी सङ्गठन सक्षम हुनु पर्यो, व्यावसायिक हुनु पर्यो, नैतिकवान हुनु पर्यो होइन। र यो चाहिँ यो सङ्गठनको भरोसा हरेक मान्छेलाई हुनु पर्यो, तब मात्रै चाहिँ तपाईँको कानुन व्यवस्था चाहिँ मुलुकमा रहन सक्छ। त्यसले गर्दा त्यतातर्फ सरकारले सजग भएर यो सङ्गठनलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँको चाहिँ रुकुमको चाहिँ सोतीको घटनाको सवालमा तपाईँ भन्नु, यो चाहिँ एउटा चाहिँ यो जातीय नरसंहार जस्तै हो। त्यसले गर्दा यो चाहिँ एउटा अपराध हो। यसलाई चाहिँ कुनै चाहिँ तपाईँको राजनीतिक कलर दिनु आवश्यक पनि छैन। मैले त भनेको छु, मैले कुनै अरू कुनै समिति, त्यो राजनीतिक समिति अथवा प्रशासनिक समिति, संसदीय समिति बनाउनुभन्दा प्रहरी नै म तपाईँलाई अघि भन्नु
जबसम्म प्रहरी व्यावसायिक हुँदैन यस्ता।
सो प्रहरीमा छ कि अहिले पनि सिआइबीलाई, म आफै सिआइबीको प्रमुख भएको तपाईँले अघि भन्नुभयो, सिआइबीलाई चाहिँ त्यस्तो संसारमै चाहिँ विशिष्ट अनुसन्धान गर्ने क्षमता राख्ने संस्था छ हामीसँग, नेपाल प्रहरीको सिआइबी भने। त्यही त्यो सिआइबीलाई जिम्मा दिएर यो विशुद्ध चाहिँ नि अपराधी घटनाको रूपमा यसलाई अनुसन्धान गरेर र जसले चाहिँ अपराध गरेछ अपराधीलाई चाहिँ कानुनको कटघरामा लिएर आऊ भन्ने जिम्मा दिँदा उसले गर्न सक्छ। तर यहाँ चाहिँ विभिन्न खालका कमिटीहरू बन्ने अनि त्यो कमिटीमा पोलिटिक्सहरू हुने अनि फेरि आफ्नो चाहिँ इन्ट्रेस्टहरू घुस्ने गर्दाखेरि अनि प्रहरीलाई फेरि चाहिँ कमजोर देखाउने खालको चाहिँ कामहरू त्यहाँ हुन्छन्। त्यसले गर्दा मैले चाहिँ यो प्रहरीदेखि बाहेक अरू खालको चाहिँ यो विशुद्ध चाहिँ अपराधी घटना भएको हुनाले प्रहरीलाई नै इन्भेस्टिगेसन गरिदिनुपर्छ भन्ने मेरो चाहिँ मत थियो। तर त्यति हुँदाहुँदै पनि होइन भनेर अब विभिन्न खालका समितिहरू बनाएको छन्, त्यो समितिले पनि अब आफ्नो काम गर्ला। त्यसले मलाई के लाग्छ भने त्यो घटना चाहिँ विशुद्ध चाहिँ फेरि दलितमाथि जुन खालको चाहिँ एउटा भेदभाव चाहिँ नि छ नि यो मुलुकमा, यो चाहिँ दुःखद पनि हो। मलाई चाहिँ कस्तो लाग्छ भने जो अब फेरि यो चाहिँ तपाईँ समृद्ध भएर अथवा तपाईँ धनी भएर मात्र फेरि यो त सांस्कृतिक आन्दोलनको आवश्यकता रहेछ।
ठिक छ,
अमेरिकामा हेर्नु, जर्ज फ्लोइडमाथि अमेरिका जस्तो मुलुकमा कालामाथि जसरी चाहिँ नि सेतो रङको प्रहरीले चाहिँ उसलाई चाहिँ नि हत्या गरेको भने जसरी व्यापक चाहिँ त्यत्रो चाहिँ ठुलो रायटहरू भयो नि, त्यसले गर्दा यो समाज समृद्ध भएर एजुकेटेड भएर मात्रै होइन, सांस्कृतिक रूपमा चाहिँ आन्दोलन हुनु जरुरी छ। किन अब हामी जातभेद वर्णभेद भन्ने खालको चाहिँ जुन खालको विभेदहरू छ, यो विभेद भने चाहिँ ह्युम्यानिटीकै फेसमा एउटा चाहिँ धब्बा हो। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने हामीहरू कहाँ भएका मानव अधिकारवादीहरू भए, समाजवादी भए, परिवर्तनकामीहरू र चाहिँ भन्नुहोस् न चाहिँ ठुलो हो, यिनीहरूको काम जिम्मा चाहिँ के भने सोचमा परिवर्तन ल्याउने एउटा सांस्कृतिक क्रान्तिको चाहिँ आवश्यकता यो मुलुकमा।
सोचमै परिवर्तन आउनुपर्ने देखिन्छ, आवश्यकता छ। हस्
त्यो ढङ्गले जाँदाखेरि चाहिँ जुन खालको विभेद चाहिँ यो मुलुकले अहिले भनौँ भोगिरहेको छ, त्यो विभेदबाट हामीले हाम्रो समाजलाई चाहिँ मुक्त गर्न सक्छौँ भन्ने मलाई।
हस्, स्टुडियोसम्म आउनुभयो, आफ्नो महत्त्वपूर्ण विचार र भनाइ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सरोजी, तपाईँले मौका दिनुभयो, तपाईँको यत्र थुप्रै चाहिँ भन्नुहोस् न दर्शकहरूसँग आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि म तपाईँलाई बिगुल न्युजलाई धन्यवाद दिन्छु।
हस्, नमस्कार।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो ललितपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य नवराज सिलवाल। उहाँ पूर्व प्रहरी प्रमुख पनि हुनुहुन्छ। हामीले विभिन्न विषयमा छोटो छोटो चाहिँ बहस गऱ्यौँ। आजको बिगुल बहस यहीँ बिट मार्ने अनुमति चाहन्छु। कोरोनाको कहर अझै पनि कायमै रहेको छ। आफ्नो काम अति आवश्यक काम नपरी घरबाट बाहिर ननिस्किनु होला भन्ने अनुरोध गर्दै अहिलेको लागि बिगुल बहसबाट बिदा हुन्छु। हस्त नमस्कार।